यो लालटेन।
हिट नेपालको च्यानलमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई नायक निखिल उप्रेती र उनको जेठी पत्नी कोपिला उप्रेतीको बारेमा एउटा यस्तो सनसनीपूर्ण कुरा प्रस्तुत गर्दैछौँ, जुन रिपोर्ट तपाईले पुरा हेरिसकेपछि थाहा पाउनुहुनेछ आखिर कस्तो हो निखिल र कोपिलाको सम्बन्ध। हो, साथमा नायक निखिल उप्रेतीले आफैले निर्देशन गर्न लागेको एउटा 2.5 करोडको नेपाली फिल्मको बारेमा पनि चर्चा हुनेछ। फिल्मको नाम हो कमिटमेन्ट। आखिर निखिल कस्तो प्रतिबद्धता व्यक्त गर्न खोज्दैछन्, यी दुई कुराहरू आजको हिट नेपालको यो रिपोर्टमा प्रस्तुत हुनेछ। यसैले तपाईले यो रिपोर्ट पुरा हेर्नुपर्नेछ, कारण यो रिपोर्ट एक्सक्लुसिभ छ। नायक निखिल उप्रेतीले एउटा भारतीय कम्पनीसँग मिलेर निर्माण गर्न लागेको चलचित्र कमिटमेन्टको आज घोषणा गरिएको छ। हो, उक्त घोषणा कार्यक्रमको बारेमा र त्यहाँ निखिल उप्रेतीले फिल्मको बारेमा के के भने त्यसको बारेमा हामी तपाईँलाई जानकारी एकैछिनमा गराउनेछौँ। तर त्योभन्दा पहिला आउनुहोस्, नायक निखिल उप्रेती र उनको जेठी पत्नी कोपिला उप्रेतीको बारेमा एउटा सनसनीपूर्ण दृश्य तपाईँलाई हामी बताउँदैछौँ। हिट नेपाल, जे हिट त्यही फिट। हो, उक्त कार्यक्रममा नायक निखिल उप्रेतीकी जेठी पत्नी कोपिला उप्रेती पनि छोराको साथमा पुगेकी थिइन्। छोराको साथमा कोपिला त्यहाँ पुग्नुको कारण भने अर्कै थियो। जब निखिल उप्रेती भारतीय नम्बर प्लेटको गाडी चढेर कार्यक्रममा पुगे, उनले आफ्नो पर्स ल्याउन बिर्सिएका रहेछन्। उनले पर्स ल्याउन बिर्सिएपछि उनले कोपिलालाई उक्त पर्स लिएर आउन आग्रह गरे र कोपिला सो कार्यक्रममा पुगेकी थिइन्। तर जहाँ कार्यक्रम भइरहेको थियो त्यो हलमा भने निखिलले कोपिलालाई नआउन भने। अब निखिलले कोपिलालाई उक्त कार्यक्रममा किन नआउन भने त्यो त उनले नै जान्ने कुरा हो। तर कोपिला लामो समयसम्म तल बसिरहन्। माथि रहेका निखिलले तल रहेकी कोपिलालाई फोन मार्फत भने कि तिमी घर जाऊ, म तिमीलाई गाडी र ड्राइभर पठाइदिन्छु। त्यसपछि कोपिलाले जवाफ दिएकी थिइन्, मलाई किन गाडी चाहियो। त्यहाँ पुगेका एक पत्रकारले निखिल र कोपिलाको यो वार्तालाप सुनेका थिए र उनले यो कुरा हिट नेपाललाई जानकारी गराएका छन्। त्यसपछि कोपिला लामो समयसम्म तल नै बसिन्। निखिलले कोपिलालाई माथि नआउन भनेपछि कोपिला केही निराश देखिएकी थिइन्। कोपिला माथि आउन चाहन्थिन्, कार्यक्रम हलमा पुग्न चाहन्थिन्, तर खै किन निखिलले कोपिलालाई माथि नआउन भने। लामो समयसम्म तल फ्लोरमै बसिसकेपछि कोपिला त्यहाँबाट छोरा लिएर कार्यक्रम हलबाट बाहिरिएकी थिइन्। आदरणीय दर्शकवृन्द, यो दृश्य देखियो आज निखिलले आफैले निर्देशन गर्न लागेको दोस्रो चलचित्र कमिटमेन्टको घोषणा कार्यक्रममा। निखिल कोपिला पुगेपछि केही असहज महसुस गर्दै थिए र उनको जुन खालको हँसिलो अनुहार छ त्यो अनुहार केही कालो निलो पनि देखिएको थियो। तर निखिल उप्रेतीलाई कोपिलालाई कार्यक्रममा लिएर जान र मिडियाको सामु राख्न किन यति गाह्रो भयो त्यो उनले नै जान्ने कुरा हो। तर यो दृश्यले त्यहाँ पुगेका केही सञ्चारकर्मीहरूले भने निखिल र कोपिलाको सम्बन्ध कतै बिग्रिएको त होइन भन्ने खालको अड्कलबाजी पनि लगाएका छन्। केही दिन अगाडि निखिल उप्रेतीले आफ्नो जन्मदिन कान्छी पत्नी सञ्चिता लुइटेल र उनको परिवारसँग बसेर मनाएको दृश्य सार्वजनिक भएको थियो फेसबुकमा। हो, छोरा र पत्नीलाई निखिलले कार्यक्रममा ल्याउन चाहेनन् र कोपिला त्यहाँबाट निराश भएर फर्किन् र उनले आफूलाई कार्यक्रममा जान नदिएको भन्दै केही गुनासो पनि केही सञ्चारकर्मीहरूसँग व्यक्त गरेको बुझिएको छ। निखिल उप्रेतीले आफ्नै कार्यक्रममा कोपिलालाई लिएर गएको भए पक्कै पनि राम्रो हुन्थ्यो र उनीहरूको सम्बन्ध एकदमै राम्रो छ, प्रगाढ छ भन्ने खालको सन्देश पनि बजारमा जान्थ्यो। तर निखिल किन यो गर्न चाहेनन्? सायद कोपिला उक्त कार्यक्रमको हलमा पुगेको भए र मिडियाले उनलाई नै बढी फोकस गर्ने र जसले गर्दा फिल्मलाई केही घाटा लाग्न सक्छ भन्ने सोच पनि निखिलको हुन सक्छ। तर निखिलले कोपिलालाई आफैले निर्देशन गर्ने दोस्रो फिल्मको कार्यक्रममा लान चाहेनन् र निखिल उप्रेती प्रोडक्सनले नै यो फिल्मको निर्माण गर्दैछ भने कोपिलाले पक्कै पनि आफ्नो श्रीमानले निर्देशन गर्न लागेको र आफ्नै श्रीमानको ब्यानरबाट बन्न लागेको फिल्ममा उपस्थित जनाउन खोज्नु त्यो नराम्रो पक्कै पनि होइन, त्यो राम्रो कुरा हो। हो दर्शकवृन्द, आजको कार्यक्रममा एउटा यस्तो दृश्य देखिएको थियो जुन दृश्यको बारेमा तपाईँलाई हामीले बयान गरिसकेका छौँ र आउनुहोस् लागौँ एकछिन निखिल उप्रेतीले निर्माण तथा निर्देशन गर्न लागेको फिल्म कमिटमेन्टको बारेमा जानकारी दिउँ। यो फिल्मको छायाङ्कन हुनेछ अमेरिका, सिङ्गापुर, थाइल्यान्ड र नेपालमा। आखिर यति धेरै देशमा यो फिल्मको छायाङ्कन किन गर्नु पर्यो? निखिल उप्रेतीलाई पत्रकारले प्रश्न सोधेका थिए र जसमा निखिलले यो जवाफ दिएका छन्।
अरू केही क्वेसन? अमेरिका, थाइल्यान्ड के को लागि जाने? त्यसै पनि नेपाली चलचित्र विदेशमा सुटिङ गर्दा अहिलेसम्म लुकेरै सुटिङ गर्नुपर्ने अवस्था छ र मलाई पनि दुःख लाग्थ्यो।
विदेश गइन्छ, यहाँ गएर गइन्छ, लुकेर देख्ला कि पर्मिसन लिन सक्ने छँदै छैन। पर्मिसन लिँदाखेरि अब यहाँको त ठुलो बजेट जानुपर्ने। म त्यसरी सुटिङ गर्न चाहन्न। मैले थाइल्यान्डमा सुटिङ, म थाइल्यान्डमा नै मैले ट्रेनिङ गरेको स्काई डाइभिङको। म स्काई डाइभर पनि हो, मैले बार बार भनिरहेको छु, धेरै भन्दा अब पनि लाज लाग्छ कति भन्नु। र यो चलचित्रमा म आफ्नो मिसनमा जाँदाखेरि म स्काई डाइभिङ गर्दैछु। यो रियल स्टन्ट नै हामी गर्दैछौँ, जुन चाहिँ मैले नजिकैको ठाउँ भनेको थाइल्यान्ड नै हो, जहाँ म आफैले ट्रेनिङ पनि गरेको हो, त्यहाँ पोसिबल छ। किनभने यहाँ त्यो चिजहरूको एभाइलेबल छैन कि मैले स्काई डाइभिङ गर्नको लागि। र स्काई डाइभिङ गर्दाखेरि मसँग नै क्यामेरा लिएर जम्प गर्ने स्काई डाइभर क्यामेराम्यानहरू पनि चाहिने हुन्छ। त्यसको लागि मैले थाइल्यान्ड जाने हो। जब थाइल्यान्ड पुगिन्छ भने त डेफिनेटली त्यहाँको केही लोकेसनहरू हामी क्यास गर्छौँ, तर मुख्य त्यसको लागि। र सिङ्गापुर के को लागि भनिन्छ भने सिङ्गापुर सिमुलेटरको लागि, जहाँ चाहिँ स्काई डाइभिङ त गरियो, प्लेनबाट जम्प गरिन्छ। जम्प एउटा फ्री फल भनेको 1 मिनटको हुन्छ, थ्रिल हुन्छ त्यसको अलग्गै किसिमको। प्यारासुट खुलिसकेपछि टाइम लाग्छ 15 मिनट ग्राउन्डमा आउनलाई, फ्री फल 1 मिनटको हुन्छ। र त्यसमा त्यो रियल जम्पभित्र नै भनेको जस्तो हामीले सुट गर्न सक्छौँ कि सक्दैनौँ, कति जम्प गर्ने त्यो नहुन पनि सक्ला। त्यसले गर्दाखेरि सिमुलेटरमा हामीले त्यो चिजको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सिमुलेटर भनेको जेट प्लेनकै जुन पावर हुन्छ नि हावा फ्याँक्ने, त्यस्तै किसिमको सिमुलेटर हुन्छ। र त्यसमा हामीले जम्प गरेपछि चाहिँ हामीलाई हावाले नै उडाइदिइरहेको छ आफ्नो कन्ट्रोलमा। 5-6 फिट माथि 10 फिट माथि त्यति नै उडाएर राखिदिन्छ हावाले, ताकि हामीले स्काईको कम्प्लिट चिज हामीले त्यहाँ सुट गर्न सकौँ। यसमा हामीले टेक्निकल चिजहरू पनि धेरै प्रयोग गरेका छौँ र धेरै विदेशीहरूको हातहरू छ। अहिले म नाम लिनु भने यसको म डिटेलमा चाहिँ अवगत गराएको छु मिडियालाई। र अर्को कुरा, यहाँ अक्सर निन्दा हुने चिज भएको हुनाले म यो पनि भनिदिन्छु, हाम्रो फिल्म टुक्रा टुक्रामा सुटिङ हुन्छ, किनभने बलिउडको आर्टिस्टलाई नेपाली चलचित्र एकचोटि फ्लोरमा गएपछि कम्प्लिट गरेर आउने पोसिबल छैन। त्यसले गर्दाखेरि म चाँडै नै जुन 5बाट रञ्जितजीको डेट छ उहाँको सुटिङ सुरु गर्छु, 15बाट सयाजीजीको छ उहाँको सुट गर्छु। यसै गरी हाम्रो टुक्रा टुक्रामा हुन्छ। यो करिबन हाम्रो 3 महिनासम्म सुटिङ चल्छ, त्यस पछाडि हामी विदेशकोतिर हामी लाग्छौँ।
कार्यक्रममा विभिन्न व्यक्तिहरूको उपस्थिति थियो र साथमा तपाईँलाई अर्को एउटा कुराको पनि जानकारी गराइहालौँ। यो फिल्ममा भारतका चर्चित कलाकारहरूको अभिनय रहनेछ। यो फिल्ममा किन यति धेरै भारतीय कलाकारको अभिनय रहनेछ यो बारेमा विस्तृत जानकारी निखिल उप्रेती आफैले दिनेछन्। अब किन चाहियो भारतीय कलाकार? 70% हिन्दी भाषा, 20% नेपाली र 10% अङ्ग्रेजी भाषा बोलिने यो फिल्म नेपाली फिल्म नै हो भन्छन् निखिल उप्रेती। आखिर किन चाहियो भारतीय कलाकार? के नेपालमा त्यति राम्रा कलाकार थिएनन् र? यो सबै कुराको होलसेलमा जानकारी दिएका छन् पत्रकार सम्मेलनमा निखिल उप्रेतीले। आउनुहोस् हेरौँ 2.5 करोडको बजेटमा बन्न लागेको निखिल उप्रेतीको निर्देशनमा बन्ने फिल्म कमिटमेन्टको बारेमा निखिल उप्रेतीले के के बताए।
मलाई पनि धेरै किसिमको ब्लेमहरू छ र कतिपय ब्लेमहरू सुन्दाखेरि आनन्द पनि लाग्छ। अघि भर्खरै प्रदीप दाइले पनि भन्नुभयो, मैले चट्ट छोडेर पनि गएको हो यो इन्डस्ट्रीलाई, म स्वीकार्छु पनि। तर मैले त्यो चिजको जस्टिफाई दिन खोजेको होइन। जुन छोडेर गइएको हो, जुन अवस्थामा थिएँ त्यो 4-5 वर्षको लामो अवस्था थियो र त्यतिखेर मैले माया मारेको जस्तो नै अवस्था थियो। तर भित्री कुरा यो हो कि कोही व्यक्ति बजार जान्छ, एकछिन हराउँछ भने हामीले आश पनि राख्न सक्छौँ बजारबाट केही चिज लिएर आउँछ। त्यो बजारबाट ल्याइएको चिजहरूको चिज अब बिस्तारै खुल्दैछ। यतिखेर मात्रै होइन कि आउने साथै झोलामा देखिन्छ भन्ने छैन। आजकल त चिजहरू देखिँदैनन् पनि, इन्भिजिबल चिजहरू पनि धेरै हुन्छ। त्यो सबैले बुझिसकेकै कुराहरू हो। एनिवे, मेरो पहिलेदेखि नै कोसिस थियो, म कहिले पनि यो चिजलाई मान्न तयार थिइनँ। हाम्रो नेपालको क्षेत्र सानो छ र सधैँभरि हामीले हामीलाई एक्सक्युज दिएको है, हामीले हाम्रो कमजोरीलाई लुकाइराख्यौँ कि हाम्रो नेपाल सानो छ, सानो बजार छ। बजारको लागि क्षेत्रफलसँग सरोकार राख्दैन। बजार एउटा सानो ठाउँबाट विश्व बजारलाई हामी पक्रिन सक्छौँ, त्यो एउटा सेन्टर मात्रै बनाउने हो। हामीलाई थाहा भइकनै हामीले चलचित्र हेर्न थालिसकेपछि नै चाइनाको चलचित्र उद्योग नेपाली चलचित्र उद्योग भन्दा पनि सानो थियो। हामीले त्यहीँबाट चलचित्र हेर्न थालेको। ज्याकी च्यानको म ठुलो फ्यान हो। ज्याकी च्यानको चलचित्र खास हेर्ने हो भने त्यो 10 लाखमा बन्थ्यो होला सायद, र जुन तरिकाले बनेको थियो, तर त्यसको पनि कुङफुको मार्सल आर्टको एउटा विश्व बजार थियो। हामी त्यही चलचित्र हेरेर पनि उठ्यौँ। हाम्रै अगाडि त्यो चलचित्र चाइनाको त्यति सानो थियो भने आज विश्व बजारलाई चुनौती दिइरहेछ। नजिकैको कुरा गर्दाखेरि भारतकै साउथलाई हेरौँ, उनीहरूको भाषा इन्डियामै पनि उनीहरूको आफ्नो स्टेटमा बाहेक कहीँ पनि बुझ्दैन, तर आज विश्वको बजार उनीहरूले पक्र्यो, विश्वको रेकर्ड पनि तोडिसक्यो कलेक्सनको लागि। यो हामीले उदाहरणमा लिनै पर्ने हुन्छ, न कि त्यसको निन्दा गरेर बस्नुभन्दा। अहिले विश्व यति खुल्ला व्यापारमा छ, जसले गर्न सक्छ, देखाउन सक्छ, उसको लागि सधैँ खुल्ला नै छ।
मैले सोचेँ कि किन यहाँबाट पनि हामी सुरु नगर्ने र सधैँभरि हामीहरू चलचित्र उद्योगमा एक किसिमको निन्दाको चिजहरू सधैँ रहिरह्यो। हामीले निन्दालाई छोडेर एप्रिसिएसनतिर हामीले लाग्नै पर्ने हुन्छ। हो, सबै किसिमको चलचित्र बन्नुपर्छ, हाम्रो मौलिकताको चलचित्र पनि बन्नुपर्छ र विदेशबाट हाम्रो देशमा आएर आक्रामक तरिकाले बजेट लाने चलचित्रहरू पनि कस्तो आइरहेछ, किन बजेट गइरहेछ, त्यो पनि हाम्रो विषयवस्तु हो, किनभने हाम्रो ठाउँबाट जाँदैछ भने त्यस्तो खालको चलचित्रलाई पनि हामीले त्यस्तै किसिमको चलचित्र बनाउनु पर्ने पनि हुन्छ। यो होइन कि बलिउडको ट्याग लगाएर, साउथको ट्याग लगाएर हलिउडको या कोरियनको, त्यस्तो केही पनि होइन। चलचित्र हेरिन्जेल शिक्षा, मनोरञ्जन सबै चिजको त्यहाँ मिश्रण होस् र दर्शकको मन जित्न सकौँ, त्यही नै त्यसको बोर्डर लाइन हो जस्तो लाग्छ मलाई। र मैले सोचेँ कि मैले मेरो सुरुवात, चलचित्रको सुरुवात नै बलिउडबाट भएको हो, जहाँ मेरो स्कुलिङ हो, त्यो म चट्ट कसरी बिर्सिन सक्छु र? मैले त्यहाँ धेरै वर्ष समय बिताइसकेपछि नेपाली चलचित्र खेलेको हुँ। त्यहाँ मेरो धेरै साथीहरू छन्। इभन आकाश पाण्डे मेरो क्लासमेट हो, अहिले प्रामाको तर्फबाट उसले रिप्रेजेन्ट गरिरहेको छ। योभन्दा अगाडि परिचय चलचित्रको डिरेक्सन उसले गरेको हो। म र मोनिका बेदीले काम गरेको थियौँ। त्यो चलचित्रले कुनै पनि छाप दिन सकेन, त्यो त्यतिखेरको अवस्थाको कुरा हो। र उसले पनि त्यहाँ राजेश खन्नाजीलाई लिएर डाइरेक्सन गरिसकेको हो त्यो दिलोका खेलमा। त्यस्तो धेरै साथीहरू छन् र हामीले सोच्यौँ कि अब हामी किन यस्तो खालको चलचित्र नबनाउने जसले चाहिँ हामीहरूले बृहत रूपमा जानलाई सहयोग होस्। यसमा मलाई यो पनि ब्लेम हुनसक्छ, नेपालमा यति राम्रा कलाकारहरू छन् र ती राम्रा कलाकारमा त म आफैले आफैलाई भन्छु सबभन्दा वर्स्ट कलाकार त म नै होला, सबभन्दा अन्तिम उसमा। तैपनि ती राम्रा कलाकारको ठाउँलाई छोडेर मैले बलिउडलाई किन ल्याएँ? पब्लिसिटीको लागि या के को लागि? धेरै क्वेसनहरू उठ्न सक्छ, तर त्यसको केही पनि होइन। पब्लिसिटी त पाइन्छ नि, डेफिनेटली पाइन्छ। तपाईँहरूले देख्नुभयो होला जति पनि कलाकारलाई मैले साइन गर्न सकेँ, यो मेरो लागि पहिलो सुरुवात नै ठुलो कुरा हो, किनभने तिनीहरू सबै नै त्यहाँका ए ग्रेडका चलचित्रमा काम गरिरहेका प्रख्यात व्यक्तिहरू नै, कलाकारहरू नै हुन्। उनीहरूलाई डेट लिएर हामीले सुरु गरेको एउटा सानो बजेट हो यो। मैले 3 करोडबाट सुरु गरेको छु र यसमा मलाई आज एकदमै खुसी लाग्यो। विनोद दाईलाई मैले यहाँ बोलाएँ, इन्भाइट गरेको थिएँ र उहाँले यहाँ चिज हेरेर, हुन त मान्छेले होइन विनोद दाईलाई भयङ्कर निखिलले कन्भिन्स गर्यो होला, मेरो चलचित्रमा पनि फाइनेन्स गर्नुपर्ने दुनियाँ किसिमको कुरा भयो होला, यो त चल्छ नि, तर त्यस्तो केही पनि होइन। उहाँले दाइले भन्नु, उहाँले नै आएर मलाई भन्नुभयो, भाइ तिम्रो यो चलचित्रको जुन सुरुवात देखेर म एकदमै प्रभावित छु, मैले मेरो तर्फबाट कस्तो के किसिमको कन्ट्रिब्युसन छ म त्यसको लागि तयार छु भन्दा मलाई एकदमै खुसी लाग्यो। यदि हामीले त्यो किसिमले गर्दाखेरि त हाम्रै देशका उद्योगपति त्यो हरेक व्यक्तिहरू पनि जुट्दै जानु हुँदो रहेछ नि। हामीले सधैँ सानोबाट सुरु गऱ्यौँ र निन्दाबाट सुरु गरेको कारणले यो चिज हुन नसकेको। र मलाई यसमा अझ पनि चुनौती छ। जुन बजेट मैले 3 करोडको सोचेको छु, यो जुन मेरो डिजाइन हो त्यो हिसाबले धेरै ठुलो बजेट होइन। यसमा 1 करोड त एक्सनको लागि मात्र नै जाँदैछ र बाँकी चिजहरू बलिउडका त्यति प्रख्यात कलाकारहरूलाई मैले कसरी कन्भिन्स गर्न सकेँ? र सबै कन्भिन्स हुनुको एउटै मात्रै कारण हो, यसको विषयवस्तु, यसको कथावस्तु। र यसलाई मैले भिडियो गेम पनि बनाउँदैछु। त्यो किन बनाउँदैछु भने कथावस्तुको कुरा पनि म यहाँ खोलिदिन्छु अहिले मिडियाको अगाडि। यो यहाँको एउटा व्यक्ति एउटा कसैलाई मुम्बईबाट रेस्क्यु गरेर नेपालमा लिएर आउने उसले 60 घन्टामा ल्याइदिन्छु एउटा कमिट गरेर आउँछ र त्यो कमिटमेन्ट पुरा गर्नको लागि उसले युद्ध त्यहाँबाट सुरु गर्छ र हरेक स्टेपको हर्डल्सलाई पार गर्दै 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 उसले नेपालमा फाइनली ल्याइ पुऱ्याउँछ। यसमा टाइमको थ्रिल पनि छ, उसले त्यो ब्यारियर तोड्नुपर्ने कुराहरू र प्रेम र सेन्टिमेन्टका कुराहरू प्रशस्त छन्, जुन चाहिँ हामी चलचित्रको उसबाट नै थाहा पाउने कोसिस गर्छौँ। र यसको भिडियो गेमको लागि धेरै विदेशीहरू पनि जुट्दै हुनुहुन्छ। बिस्तारै हामी मिडियालाई अवगत गराउँछौँ नै र उहाँहरू जुड्नुको कारण यसको कथावस्तु नै हो। मैले भन्नुपर्दा यो बिल्कुलै नेपाली चलचित्र हो, तर 70% हिन्दी डायलग छ। अब सोच्नु, जुन प्रब्लममा जुन चिजको कमिट लिएर एउटा व्यक्ति मुम्बईमा गएर कसैलाई त्यहाँबाट उठाएर ल्याउनु पर्ने छ त्यो परिस्थितिबाट भने यहाँबाट मुम्बई पुगेको व्यक्तिले त हामीले चोबारमा सुटिङ गरेर पक्कै पनि चल्दैन, नेपाली कलाकार आएर हुँदा पनि हुँदैन। जसले गर्दाखेरि हामीले विदेशी कलाकार त्यहाँ पुगिन्छ भने त्यहीँकै ठुला ठुला भिलेनलाई ल्याउनु र हाम्रो चलचित्र हेर्दा पनि रमाइलो। मुम्बईदेखि उसले भगाउँदै मुम्बईबाट आउँछ, मुम्बईबाट एमपीमा आउँदाखेरि एमपीको बोर्डरको जुन फाइट छ, त्यस पछाडि युपीको छ, त्यस पछाडि बिहारको छ, यो सबै हर्डल्समा हामीले उतैतिरको नै भाषा प्रयोग गर्नुपर्ने हुन्छ डेफिनेटली। र रियलमा पनि त्यही नै हुन्छ, केटा र केटी मात्रै आफूमा कुरा गर्दा केही नेपाली शब्दहरू हुन्छ भने बाँकी इन्भाइरोमेन्ट सबै हिन्दी नै प्रयोग हुँदो रहेछ।
किनभने कथावस्तु त्यहाँबाट हाम्रो बोर्डर पार गर्नुसम्मको भनेपछि त त्यसमा आइ नै हाल्यो त्यहाँको भाषा। र यसको मतलब यो होइन कि हाम्रो हिन्दी चलचित्र यसलाई भन्न मिल्दैन, नेपाली चलचित्र।
हो दर्शकवृन्द, यो फिल्मको छायाङ्कन जुनबाट सुरु हुनेछ र मुम्बईमा यो फिल्मको सुरुवाती छायाङ्कन हुनेछ। त्यसपछि सिङ्गापुर, थाइल्यान्ड र अमेरिकामा पनि फिल्मको छायाङ्कन हुने निखिल उप्रेतीले बताएका छन्। पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा केही गरौँ भन्ने सोचका साथ कमब्याक भएका निखिलले भैरवपछि दोस्रो फिल्म निर्देशन गर्न लागेका छन्। निखिललाई यसको शुभकामना हामीले पक्कै पनि दिनुपर्छ। तर जुन तरिकाले कोपिलाले मन दुखाएर कार्यक्रमबाट फर्किन् त्यो भने पक्कै पनि राम्रो दृश्य थिएन। यो बारेमा पनि निखिलजीले सोच्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। आजको हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँले सब्सक्राइब गरेपछि यस रोमाञ्चक र एक्सक्लुसिभ दृश्यहरू तपाईँलाई हामी हाम्रो कार्यक्रममा देखाउनेछौँ। यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। र निखिल उप्रेतीले यस्तो काम गर्नुहुन्थ्यो या हुन्थेन, कोपिलालाई सार्वजनिक कार्यक्रममा लगेको भए के हुन्थ्यो, तपाईँको प्रतिक्रिया केही छ भने तल कमेन्ट गर्नुहोला।